सर्वसम्मत हुन्छ भने कमरेड ओलीले छोड्नुपर्छ।
अहिलेको स्थिति हेर्दाखेरि त्यो प्रतिस्पर्धामै जान्छ।
के भयो भने चाहिँ सर्वसम्मति
अहिले यसको कुरा त भन्ने कुरै आएन नि, तपाईँलाई भनेर होइन नि, तपाईँलाई भन्ने होइन नि त, हामी त्यहाँ गर्छौँ, बैठकमा छलफल गर्छौँ।
होला नि त, अडान त होला।
हामी कमरेड केपी ओलीसँग प्रतिस्पर्धा गरेर पार्टीमा यो पार्टीलाई अझ उन्नत बनाउन प्रयत्न गरिरहेको चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ। मलाई के लाग्छ भने ऐतिहासिक रूपमा हाम्रो समाज एकदम सङ्कटमा छ। यो सङ्कटग्रस्त हामी भएका बेला हुँदै गरेको महाधिवेशनको महत्त्व त ठुलो नै हुन्छ नि।
समाज मात्रै सङ्कटमा छ कि एमाले पनि सङ्कटमा छ?
यो समाजभित्रको एउटा फोर्स त हो एमाले, त्यसपछि एमाले पनि सङ्कटमा त भइहाल्यो नि।
एमाले पनि त्यसो भए सङ्कटमा छ।
अहिले राजनीतिक दलहरू सबै सङ्कटमै त छन्।
अब त्यो सङ्कटबाट उन्मुक्ति पाउनका लागि एमाले चाहिँ के गर्नुपर्छ जस्तो?
यो सङ्कट किन आयो भन्ने कुरालाई सबैभन्दा पहिले वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ। अनि आम मान्छेहरू के भन्दैछन् एमालेका प्रति अथवा देशका प्रति र हाम्रो व्यवस्था गणतन्त्रका प्रति भन्ने विषयलाई अलि धेरै गम्भीर भएर छलफल गरेर एउटा निष्कर्ष निकालेर जनताका सामु चाहिँ हामी अझ धेरै विश्वसनीय भएर अगाडि जानुपर्छ।
हुन त तपाईँ एमाले अध्यक्ष केपी ओलीका विपक्षमा सधैँ नै उभिनु भएको छ, धेरै पहिलादेखि नै, अहिले त झन् एकदमै मैदानमा आउनु भएको छ। अब यो लडाइँ चाहिँ कस्तो हुन्छ?
म कमरेड केपी ओलीको व्यक्तिगत विरुद्धमा उभिएको होइन, तर हिजोदेखि पार्टीभित्र जे हुँदै आयो र हाम्रो पार्टी सरकारमा हुँदा जसरी जनताको अपेक्षा सम्बोधन हुने विषयमा जति ध्यान दिनु पर्थ्यो त्यति ध्यान दिनु नदिएको जस्तो लागेर मैले आफ्नो विचारहरू प्रकट गरेको हो, जुन विचारहरू चाहिँ व्यक्ति विरुद्ध होइन। अनि अब अहिले चाहिँ अब कस्तो भने हाम्रो पार्टीको विधानमा पनि धारा 64 मा 2 कार्यकाल र 70 वर्षको उमेर हद कायम गरिएको छ। मेरो माग त त्यो कायम गरेर जानुपर्छ भन्ने थियो। यद्यपि हामी विधान महाधिवेशनमा अल्पमतमा पर्यौँ। अहिले पनि के छ भने सबैभन्दा ठुलो कुरा चाहिँ राजनीतिक दलहरूले समाजको जनताको मनोविज्ञानलाई सम्बोधन गर्न सक्नुपर्छ, लिड गर्न सक्नुपर्छ। त्यो लिड गर्नका लागि हामी कहीँ न कहीँ चुकेका छौँ। किन चुक्यौँ भनेर सबैभन्दा पहिले यो समस्या मैले अघि भने समाजमा सङ्कट छ भने सङ्कटका कारणहरू हुन्छन्। त्यो कारणहरू पहिल्याएर त्यसका बारे कसरी समस्याको समाधान गर्न सक्छौँ त भनेर छलफल गऱ्यौँ भने हामी एउटा निष्कर्षमा पुग्ने हो।
अब तपाईँ एमाले अध्यक्ष केपी ओलीलाई अब चाहिँ नेतृत्वमा ल्याउनुहुन्न भनेर चाहिँ जसरी पहिलेदेखि भन्नुभएको छ, अहिले त्यही अनुसार लाग्नु भएको छ। तपाईँको यो लडाइँ चाहिँ सक्सेस हुन्छ त?
होइन, प्रयत्न गर्ने हो नि, जहिले पनि प्रयत्न गर्ने हो, जसले पनि प्रयत्न गर्ने हो। त्यो प्रयत्न निरन्तर भइराख्दा कहिलेकाहीँ सफलता देखिन्छ, अनि तपाईँ गरिरह प्रयत्नमा मात्रै देख्नुहुन्छ भने त्यो चाहिँ असफल देखिन्छ, अनि सफल हुने एउटा बिन्दु आउँछ नि।
त्यो आउँछ बिन्दु अब आइ नै सक्यो, अब 2 दिन बाँकी छ भने।
म त्यसै भन्न चाहन्छु।
अब यसरी दुई प्यानल चाहिँ देखिँदै गर्दा अहिले सचिवालयको बैठक पनि लगभग लगभग तय भइसकेको छ, बस्न आँटिसकेको छ। सर्वसम्मत तरिकाले जाने भन्ने एउटा छलफल पनि चलिराखेको छ भनिन्छ। यो विषयमा के हुँदैछ, के जानकारी छ हजुर?
होइन, जस्तो सर्वसम्मत हुन्छ भने कमरेड ओलीले छोड्नुपर्छ।
भनेपछि के
किनभने उहाँले चाहिँ झन्डै 11.5 वर्ष पार्टी अध्यक्ष चलाइसक्नुभयो। 11.5 वर्षमा उहाँले गर्न नसकेका कामहरू अब 12औं वर्षमा के हुन्छ नयाँ? यो प्रश्न चाहिँ म आम प्रतिनिधिका तर्फबाट पनि सोध्न चाहन्छु।
भनेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले छोडेपछि मात्रै सर्वसम्मत हुन्छ, नत्र हुँदैन?
हजुर, हो, नत्र हुँदैन। म मेरो मत भनेको हुँदैन भन्ने हो।
तपाईँको पक्षमा त छलफल भइराख्या होला नि त, यति भयो भने चाहिँ हामी सर्वसम्मतमा जानुपर्छ है भन्ने।
सबै छलफलहरू बाहिर भन्न अहिले नभनौँ न, पछि तपाईँहरूले रिजल्ट थाहा पाइहाल्नुहुन्छ नि।
अब तपाईँको कुरा जोडौँ, तपाईँ एमालेको केन्द्रीय सदस्य पनि, प्रभावशाली एउटा नेत्री पनि, तपाईँको व्यक्तिगत आकाङ्क्षा चाहिँ के छ भनेको?
मैले अघि पनि अर्को मिडियासँग पनि भनिसकेँ, हाम्रो समूहले मलाई जे भन्छ मेरो आकाङ्क्षा त्यही हुन्छ अहिले।
अब एउटा अन्तिममा एउटा कुरा जोडी नै हाल्छु म। जसरी केपी ओलीका विरुद्धमा जो पनि नेताहरू लड्नुभयो उहाँहरू चाहिँ पार्टीबाट बाहिरिनु परेको अवस्था हामीले देखाएको छौँ। यो अवस्था त आउँदैन भन्छ नि मान्छे, चर्चा त यो चलेको छ।
हामी कमरेड केपी ओलीसँग प्रतिस्पर्धा गरेर पार्टीमा यो पार्टीलाई अझ उन्नत बनाउन प्रयत्न गरिरहेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ आगामी दिनमा। त्यहीँबाट तपाईँहरूले जवाफ पाउनुहुनेछ।
उत्साहजनक छ, यहीँमा सभामा उपस्थितिले पनि देखाउँछ नि, होइन र?
उद्घाटन हुँदैछ, तपाईँहरू लड्ने नै
सम्पूर्ण कमरेडहरूलाई भित्र बस्नको लागि अनुशासित तरिकाले भनिदिनु पर्यो। महाधिवेशन लड्ने भनेरै चुनावको यो यत्रो भइरहेछ नि त,
तर सर्वसम्मतको छलफल पनि भइराखेको छ।
त्यसमा पनि हामी छलफल गर्छौँ, तर अहिलेको स्थिति हेर्दाखेरि त्यो प्रतिस्पर्धामै जान्छ।
के भयो भने चाहिँ सर्वसम्मति
अहिले यसको कुरा त भन्ने कुरै आएन नि, तपाईँलाई भनेर होइन नि, तपाईँलाई भन्ने होइन नि त, हामी त्यहाँ गर्छौँ, बैठकमा छलफल गर्छौँ।
होला नि त, अडान त
पख्नु न, पख्नु न बाबु, ऊ पर आउनु। ल बधाई, ल शुभकामना। तपाईँ प्रतिनिधि छानबेन गर्नु आउनुभयो, ठिक छ नि। हिमदाई खोइ
त्यहाँ क्यान्टिनमा साथीहरू
क्यान्टिन पख्नु न बाबु, एकछिन एकछिन पख्नु न, गरौँला नि। अनि के छ अहिले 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 मजाले गर्ने, पख्नु न।
शीतलमा भयो गएर गरौँ क्या थोरै।
बोल्ने होइन, अहिले आइहाल्छु म, आइहाल्छु।
फ्रेममै गर्ने हो क्या। यता यहाँ शीतलमा
बेला हो, कार्यकर्ता भेला, युवा भेला, युवा भेला, युवा भेला।
जम्मा भइरहेका थिए। त्यो पङ्क्तिका बारेमा हामी सचेत छौँ। त्यो पङ्क्तिहरू कोही कुनै पोलिटिकल पार्टीको नामका नाममा चाहिँ कोही कसरी आइरहेका छन् त्यो बारेमा हामी क्लियर हुनुपर्छ।
यता साइड लाग्नु, सबै साइड लाग्नु, सबै साइड लाग्नु, उस्तो साइड लाग्नु, ल आउनु, ब्यानर डाक्नु, ब्यानर डाक्नु, साइड लाग्नु, ब्यानर अगाडि पत्रकारहरूले बोल्ने भाषै बुझ्दैन। यो भागे कि जोस आएको हिँडेको
कति जति जनमानस आज जम्मा हुनुभएको छ?
20,000 मान्छे भएको छ, बरु तपाईँहरू भाग्नु होला। म सबलाई कन्ट्रोल गरेर म्यानेज गर्नु दौडेँ। 20,000 भन्दा बढी होला सायद, पक्कै होला।
योभन्दा धेरै उपस्थिति गराउँछु भन्नुभएको थियो, तर यति मात्रै थोरै किन मानिस?
यो त जे कुराको नै सीमा हुँदैन। 20,000 ल्याएको 40,000, 40 ल्याएको 50,000, 2 करोड जनसङ्ख्या छ, 2.75 करोड छ,